हामी यो अहिलेको बजार अर्थतन्त्रको बारेमा छोटो कुराकानी गर्नका लागि दमक क्याम्पसमा आइपुगेका छौँ। क्याम्पस प्रमुख हामीसँग यो बारेमा कुराकानी गर्न हुनुहुन्छ। सरलाई म यज्ञराज गिरी भनौँ कि राम सर राम गिरी भनौँ कि के भनौँ सबभन्दा पहिले?
अनि जे भनौँ दुइटै एउटै हो, के सजिलो लाग्छ त्यही भने पनि हुन्छ।
हजुर हुन्छ, हामी औपचारिक कार्यक्रम भएको हुनाले यज्ञराज गिरीबाटै भनौँ होइन।
हुन्छ।
सर, अहिलेको यो बजारको अवस्था, अहिलेको यो अर्थतन्त्र को अवस्था हेर्दाखेरि व्यापारीहरू, आम सर्वसाधारणहरू एकदम चिन्तित छन् होइन। यो परिस्थिति कहिलेसम्म जाने रहेछ सर? तपाईँहरूको विश्लेषण के छ?
यो पहिलो कुरा तपाईँले भन्नुभयो यो कहिलेसम्म जान्छ भन्ने कुरामा भर्खर सुरुवातै भएको छ भन्ने मात्रै मलाई लाग्दैछ। सबभन्दा पहिलो कुरा त के बुझौँ भने पहिला सुरुमै हाम्रो यहाँ हाम्रो संविधानमा चाहिँ समाजवाद उन्मुख भनेको छ। अनि हाम्रो जुन आर्थिक नीति चाहिँ त्यो के छ भन्दा न्यू लिबरलिजम भन्छ कि नव उदारवादमा गएको छ। हाम्रो सम्पूर्ण आर्थिक नीति चाहिँ नव उदारवादमा गएको छ, संविधानमा समाजवाद उन्मुख छ। अब त्यो नव उदारवादले चाहिँ स्पष्ट सजिलो भाषामा बुझ्ने भाषामा के भन्छ भने अहिले फ्री लेबर मुभमेन्ट भन्छ, फ्री लेबर मुभमेन्ट गर्नुपर्छ भन्छ त्यसले। अब फ्री लेबर मुभमेन्ट भनेको संसारमा जहाँसुकै जुनसुकै देशका मान्छेहरू जहाँसुकै जान पाउने त्यो कुरालाई खुल्ला गर्ने नीति चाहिँ आएको छ। डब्लुटिओले पनि त्यसलाई मानेको छ, हामी रोक्न सक्दैनौँ। अब त्यो भएको कारणले गर्दा अब हामी कहाँ चाहिँ यहाँ नेपालबाट चाहिँ बाहिर विदेशी गएका गएछन् गएका गएछन् भन्दा जहाँ राम्रो हुन्छ त्यहाँ जाने नै भए। फ्री लेबर मुभमेन्ट भन्ने बित्तिकै हामीले त्यसलाई चाहेर पनि रोक्न सक्ने अवस्था छैन। हिजोको दिनमा खाडी राष्ट्र मात्रै थियो, अमेरिका पछि भयो, मेक्सिको अब अहिले पछि, त्योभन्दा पछि क्यानाडा भयो, अब अहिले आएर फेरि तपाईँको चाहिँ ऊ जर्मनमा पनि भर्खरको कुरा आइरहेको छ, अनि युरोपियनहरूमा आएको आएकै छ।
अहिले युरोपियन देशहरूमा आकर्षण छ
अब त्यसपछि जापान पनि भयो, दक्षिण कोरिया पनि भयो। अब अलि दिनपछि हेर्दै जानु होला त्यो न्यू लिबरलिजमले के भन्छ त भन्दा खाडी राष्ट्रमा पनि त्यसलाई चाहिँ लेबरको मुभमेन्ट चाहिँ अलिक सजिलो बना भनेर भनिरहेको ठाउँमा अझै यसले तपाईँको चाहिँ भयावह अवस्था बनाउँछ र यहाँ युवा जति पनि छन् यो युवाहरू देशमा बस्न सक्ने अवस्था अझै पनि रहँदैन, जान्छन् जान्छन् त्यो कुरा।
भनेको यो चाहिँ तपाईँले भनेको जस्तो यो वर्ल्ड ट्रेड अर्गनाइजेसन अन्तर्गत पनि यो जुन फ्री लेबरको कुरा गर्नुभयो, यो त्यसैका कारणले यो भएको कि यो अहिले हाम्रो देशको सिचुएसनका कारण चाहिँ युवाहरू पलायन भइरहेका हुन्?
हजुर हो, हजुर हजुर। होइन, देशको सिचुएसन एउटा कारण भयो, मान्छे त अपर्च्युनिटी खोज्छ नि, अवसर खोज्ने पनि, अवसर खोज्दा त उसले जहाँ राम्रो छ त्यहाँ जाने हो नि त।
हो हो।
देशमा राम्रो अवसर पाउने हो भने त बाहिर जाँदैन नि।
त्यसो भनेदेखि देशमा राम्रो र युवाहरूको क्षमता र दक्षतालाई प्रयोग गर्नका लागि राज्यले सही रूपमा नीति बनाउनु पर्यो।
त्यो नीति बनाउन नसकेको कारणले गर्दा नि भयो यो।
नीति छ कि छैन? नीति त छ।
नीति तपाईँको छ भनौँ भने नीति के छ के छैन अब तपाईँहरूलाई सबैले थाहा भएकै कुरा भयो। अहिले भर्खरको नयाँ कुरा गरौँ, तपाईँको चाहिँ स्टाफ नर्स अनमीहरू चाहिँ यहाँ नेपालमा पढ्नै नपाउने भए, कति नर्सिङ कलेजहरू बन्द भए। अनि त्यो बन्द भएको परिणाम त अब अहिले बेहोर्नु पर्ने भयो हामीले। अब उनी विदेशीले के गर्छन् भन्दा पढाउनु नपर्ने विदेशमा पढेका छन् अनि आएर आफ्नो देशमा लैजान्छन्, सस्तो रूपमा उनीहरूलाई श्रमहरू प्रयोग गर्न पाउँछन्। त्यो कारणले गर्दा उनीहरूले खर्च पनि गर्नु परेन, बाहिर ल्याउने भए। यति मात्रै होइन, यो त भर्खर सुरुवातै मात्रै छ। अब यहाँ डाक्टरलाई अलि अलि अरू अरू देशहरूले चाहिँ खाडी राष्ट्रले पनि भर्खरै अस्ति कुवेतले सुरुवात गरेको थियो, अनि त्यहाँ चाहिँ 10-12 लाख रुपियाँ सेलरी दिनु भने एकै पटकमा जम्मै हाम्रो यहाँको प्राविधिक सिद्ध्याउने अवस्था रहन सक्छ। यो चाहिँ डरमर्दो अवस्था छ। अब हामी कहाँ अवसर छैन, अवसर बनाउन दिइँदैन। यहाँ बनाउन किन दिइँदैन भन्दा नेपालीले के गर्छन् भन्ने कुरैकै थाहा छैन। कसको नीतिमा हामी कहिले चल्यौँ अनि कसको नीतिमा कसरी चल्दैछौँ, यो कसरी चलाइरहेको छ थाहा पत्तो केही पनि छैन। हिजो अस्ति हामीले आन्दोलन गऱ्यौँ, यहाँ खबरदार राम्रो चाहिन्छ भनेर हामीले नेता मान्न हामी हिँड्यौँ। अब अहिले थाहा भयो, अब हेर्दाखेरि भयो त्यो डाक्टर जम्मै बाहिर, नर्सहरू नेपालमा पढ्न नपाउने कहाँ जाने त उनीहरूले? अनि यहाँ पढ्न नदिएपछि जाने कहाँ, बाहिर होइन। अनि युवा यहाँ बस भन्दा हुन्छ, बस्छ यहाँबाट, अवसर दिने ठाउँ कहीँ पनि छैन। अनि प्राकृतिक स्रोत साधनलाई परिचालन गरौँ न भन्दा यहाँ अनेक किसिमका अवरोधहरू हामी कहाँ आउँछन्। हाम्रो चाहिँ केमा चाहिँ हाम्रो दक्षता छ, केमा हाम्रो राम्रो छ भन्नेतिर लाग्दा पो अनि देश चाहिँ आफ्नो खुट्टामा स्वदरले विकासमा अगाडि बढ्छ त। हाम्रो सम्भावना भनेको त पर्यटनमा हो नि। यहाँ विश्वको अग्ला हिमशिखर 8वटा नेपालमा छन्। अनि यहाँ भएका देशभित्र भएका प्राकृतिक साधन र स्रोतहरूलाई परिचालन गर्ने कुरामा चाहिँ हामीले कम्पिटिसन गर्नुपर्ने संसारसँग, जो उनीहरू हामीसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा रहँदैनन्। हाइड्रो पावरको कुरा गरौँ, टुरिज्मको कुरा गरौँ, हाम्रो ध्यान त्यहाँ पुग्नुपर्ने हो। अब हाम्रो ध्यान त्यहाँ पुगिरहेको छैन। त्यहाँ अनेक किसिमका विवाद र खडादेखि केही पनि हुँदैनन्। अनि राज्यको नीति भनेको कुनै पनि योजना टाइममा सकिएको कहिले इतिहासै भेटिँदैन। अहिलेसम्म पनि तपाईँले बुझ्दै जानुहोला, 1500 भन्दा योजना चाहिँ जहिलेसुकै पत्ता इन्कम्प्लिट भइरहेछ। अहिलेको बजेटमा हेर्दा पनि 3 खर्ब चाहिँ पुँजीगत क्षेत्रमा खर्च गरिएको छ, खर्च गर्ने भनिएको छ, त्यसको आधी पनि खर्च हुँदैन। खर्च कुन बेला हुन्छ भन्दा असार लागेपछि खर्च हुन्छ। अनि यो कहिले सुध्रिने भनेको? जबसम्म हामी सबै नेपाली सुध्रिँदैनौँ तबसम्म देश सुध्रिने अवस्था छैन। जबसम्म लगानी बढ्दैन, लगानी नभए रोजगारी बढ्दैन। अब अहिले यहाँ जति अहिले हामी कहाँ जति राजस्व उठ्छ त्यो जम्मै कर्मचारीको प्रशासनिक केन्द्रमै खर्च सकिने अवस्था रहेको छ। अनि त्यसलाई पुरा गर्न नै यहाँ समस्या भइरहेछ। अनि 3 खर्बको चान्चुन 3.5 खर्बको जुन छ पुँजीगत लगानी छ, त्यो पुँजीगत लगानी चाहिँ नै आधी पनि हुन नभएपछि अनि देशमा चाहिँ उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय, सडक विद्युत अनि कहाँबाट उन्नति हुन्छ र कसरी देश बन्छ भनेको त्यो भावना चिन्तनै छैन। अनि कहाँबाट अगाडि बढ्छ? सम्भावना छैन नि।
भनेपछि नेपाल बन्नका लागि अझै यो नेतृत्वको पुस्तान्तरण हुनुपर्छ कि रूपान्तरण?
नेतृत्वको पुस्तान्तरण रूपान्तरण भन्दा पनि सबै नेपाली जनताको मानसिकतामा आमूल परिवर्तन नआउने सम्भावना छैन।
ए
नेता मात्रै चेन्ज भएर हुँदै हुँदैन। यो चाहिँ कुरा हेर्नु पऱ्यो कि नेसनल डिबेटमा ल्याउनु पऱ्यो कि जम्मा जम्मी यो पुँजीगत खर्च नेपालमा किन पुँजीगत खर्च गर्न सक्यौ न तिमीहरूले भनेर विदेशीले त्यसले वर्ल्ड ब्याङ्कले भनौँ, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको कुराहरूले भनौँ, युरोपियन युनियनहरूले पनि नेपालमा चाहिँ पुँजीगत खर्च हुन सक्दैन भने के कारण हो त त्यो पुँजीगत खर्च गर्न नसक्नुपर्ने? के त्यस्तो छ? त्यस्तो खर्चै गर्न सक्ने हुन्छ? के गर्छन् गर्न चाहिँ कर्मचारी प्रशासनले के गरिरहेछ, सरकारले के गरिरहेछ भने लाजमर्दो कुरा। आधी बजेटमा बजेट पनि खर्च गर्न नसक्ने भने चाहिँ हामी क्षमतै छैन हाम्रोमा। अनि किन भन्दा अनि विभिन्न किसिमका कानुनी अवरोधहरू पनि ल्याउने, झन्झटिलो ल्याउने। अनि त्यो कानुन अवरोध, कानुन भन्ने कुरा त देशले आवश्यकता अनुसार देशमा बनाउने हो नि। सबै तपाईँको राजनीतिक पार्टीहरू मिल्ने चाहिँ त्यसमा कर्मचारी प्रशासनले यसो गर्ने भन्ने कुरा आइसकेपछि त राम्रो ढङ्गले अगाडि बढाउन सकिन्छ। त्यो खालको सम्भावना म देख्दिनँ यहाँ। अब त्यसो भएपछि
भनेपछि तपाईँले त निकै निराशावादी कुरा गर्नुभयो नि,
अब निराशावादी भनौँ कि आशावादी भनौँ, बस अब यो तपाईँको हेर्दै जानु होला, भर्खर सुरुवातै मात्रै छ।
वास्तविकता भनौँ होइन,
न्यू लिबरलिजम भनेको कति मान्छेले बुझ्ने हो, नव उदारवाद भनेको र फ्री लेबर मुभमेन्ट भनेको र सबभन्दा पहिलो शर्त छ फ्री लेबर मुभमेन्ट भनेको। संसारका जहाँसुकैका लेबरहरू जहाँसुकै जान पाउने भन्ने नीति नै हो कि त्यो लिबरलाइजेसन पोलिसीको मुख्य कुरा। आयात निर्यात, उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय, लगानी, वैदेशिक लगानी, वैदेशिक पुँजी, प्रविधि सहज रूपमा संसारभरि जान पाउने नीतिलाई भन्छ नि लिबरलाइजेसन। अनि हाम्रो जस्तो देशको कुरा गर्दा हामीले त संसारभरिका प्रविधिलाई त हामीले एकदम welcome गरिसक्यौँ। कहाँ छ समाजवाद भनेको? कि किताबमा लेख्दा समाजवाद हुन्छ भने म समाजवाद देख्थिनँ। आज तपाईँको चाहिँ काठमाडौँको एउटा कलेजले म सुन्दै थिएँ, 15 लाखमा म त्यो भक्तपुरको होला, त्यसले 15 लाखमा म डाक्टर पढाउँछु भन्दा हाम्रो सरकारले 15 लाखमा डाक्टर पढाउनु दिएन, कहाँ छ समाजवाद भनेको? किन रोकिनु पऱ्यो भनेको? अहिले तपाईँको स्टाफ नर्स, सिएमए, अनमी कहीँ पढ्न हाम्रो देशमा नदिनु पर्ने कारण के? अनि आदर्शको कुरा गर्ने। अब अहिले के छ भने 100 बेड भएको मात्रै हुनेलाई चाहिँ त्यो सिएमए, अनमी, स्टाफ नर्स भन्ने आदर्शको कुरा गरिदिने। अनि एकदम आदर्शको कुरा त हो, राम्रो हो भन्ने हामी ताली पड्काउने भयौँ। अब अहिले 100 बेड नभएपछि 92 93वटा कलेजहरू तपाईँको सकियो भन्ने कुरा यहाँ तपाईँहरूको मिडिया मार्फतै आइरहेको छ। अनि अहिले चाहिँ नेपालीले पढ्न नपाउने भए, पढ्न भएपछि हाम्रो दक्ष जनशक्ति त उत्पादन हुन सक्ने सम्भावना छैन। अनि विदेशले मान्छे लगाइ लगाइ गर्छ। अनि यहाँ उद्योग पनि छैन, उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय छैन। अनि त्यो अवस्थामा इन्कम चाहिँ के हो? इन्कमको जम्मा दुईवटा स्रोत भए। बिरामी परेर उपाय केही लागेन, डाक्टरबाट अलि त्यो व्यवसाय लाग्नेहरूलाई सामान्य आउला, नपढे नहुने भएको हुनाले शिक्षामा थोर थोरै अलिअलि आउला। अनि रेमिटान्स विदेशले पठाइदिएपछि युरोप पनि होइन, त्यो पनि फेरि त्यो खाडी राष्ट्रका मात्रैले तिनीहरूले पठाएको रेमिटान्सले यहाँ कसरी दसैँ मनाउने भन्ने कुरा छ।
खाडी
अब मान्छेले व्यापार गर्नु त पहिलो कुरा के हो भने व्यापार गर्नलाई त त्यसबाट केही नाफा हुन्छ भन्दा नगर्नु, कोही मान्छे किन्दै किन्दैन, पैसै मान्छेसँग छैन। अनि जति पनि छ राजस्व सरकारले लिइरहने, ब्याङ्कहरूले पनि किस्ता उठाइरहने, अनि उसले लगानी गर्छु भन्दा त लगानी कोही मान्छे लिनै चाहँदैन नि। जब व्यापारै बढ्दैन ऊ किन ऋण लिएर व्यापार गर्छ भनेको, उद्योग किन खोल्छ? अब उद्योग भने त हाम्रो त ठुलो समस्याको रूपमा रहेको छ। उद्योग खोल्छु मात्रै भएन, लगानी योग्य वातावरण हुनु पर्यो, सुरक्षाको कुरा आउने भयो, नाफाको कुरा आउने भयो।
लगानीको सुरक्षा,
अनि त्यो आउँदै आउँदैन। जबसम्म त्यो आउँदैन उद्योग बढ्दैन, उद्योग नबढेपछि रोजगारी बढ्दैन, रोजगारी नबढेपछि इन्कम बढ्दैन, इन्कम नबढेपछि उसको जीवनस्तर बढ्दैन। अनि त्यसैले पनि तपाईँको चाहिँ हामी त अहिले चाहिँ अब अझ डिप्रेसन भनौँ, या तपाईँको आर्थिक मन्दीको चरम अवस्थामा हामी पुग्दैछौँ। अब यसलाई उकास्नको लागि चाहिँ सरकारले निकै ठुलो मेहनत गर्नुपर्ने हुन्छ।
भनेपछि अब अझै यस्ता खालका दुई चारवटा दसैँ यही स्थिति अहिलेकै जस्तो परिस्थिति सामना गर्नुपर्छ।
अब यो अचम्मै भयो भने त को नि आफ्नो बेसमा उभिएर गर्ने हो भने त्यो अहिले आउने सालको दसैँ पनि राम्रो हुन्छ भने विदेशीले भन्नु त अलग्गै कुरा हो। विदेशीले पठाइदिएर अर्काले दिएको ऋणमा अनुदानमा आएर हामीले हौसेर काम गर्नु भनेको अलग्गै कुरा भयो। हाम्रो स्वदरिलो विकास र देशमा रहेर चाहिँ अगाडि बढ्ने हो भने त यो सम्भावना म देख्दिनँ अहिले।
त्यसो भनेदेखि कतिपय केही भन्नुहुन्छ भनेदेखि नेपालमा के के गरेर हुन्छ, पैसा आउने वातावरण गर्नु पर्यो, आर्थिक रूपमा चलायन हुनु पर्यो, चाहे त्यो बिआरआई आउने हो कि चाहे त्यो अन्य अमेरिकी प्रयोजनका लागि अन्य केही पैसाहरू आउने हो कि अन्य प्रोजेक्टहरू आउने हुन् कि एमसिसी आउने हो कि अथवा अन्य केही, जे जे भएर भए पनि नेपालमा आर्थिक रूपमा चलायमान भएन भनेदेखि अवस्था नाजुक छ हो।
होइन, समस्या त यही नै भयो नि। त समस्या के हो, कसरी बुझेका छन् मलाई थाहा भएन। एकतर्फीलाई बिआरआई आयो भने देशै सबै सिद्धिहाल्यो, तिम्रो के हेरेर बसेको छौ भनेपछि ताली पड्काएर यहाँ नारा जुलुस गरेर त्यसको विरोधै गरिदिनु पर्ने। एक थरीलाई एमसिसी आयो तिमीहरू चाहिँ के हेरेर बसिरहेको त्यसको विरोध गर न भनेर तमास गरिदिनु पर्ने, ताली पड्काएर हिँड्नुपर्ने। प्रबुद्ध व्यक्तित्व पनि त्यसै गरेर हिँडेको देख्छु म त्यहाँ। उहाँहरूले इकोनोमिक्स पढ्न जरुरी छ नि, देशको उन्नति पो हेर्नु पऱ्यो त। हामीले बिआरआईले के गर्छ, एमसिसीले के गर्छ भन्दा पनि हाम्रो समृद्धि कहाँ छ भन्ने कुराको कन्सर्नमा पो हेर्नु पऱ्यो त हामीले कुरा भनेको। अब दुईवटा चाहिँ छिमेकी राष्ट्र ठुल्ठुला राष्ट्रहरू छन्, अनि तिनीहरूसँग हामी टसल लिन सक्ने अवस्था पनि रहेको छैन। अनि त्यो अवस्थामा त हामीले दुइटैसँग मिलाएर जानुपर्ने अवस्था छ। बिआरआईलाई पनि अनुकूलतामा प्रयोग गर्ने, एमसिसीलाई पनि आफ्नो अनुकूलतामा प्रयोग गर्ने भन्ने कुरा पो महत्त्वपूर्ण कुरा हो त।
भनेपछि यस्ता खालका विदेशी प्रोजेक्टहरू परियोजनाहरूका कारणले गर्दा मात्रै अब नेपाल समृद्ध हुने भयो, आफ्नै पौरखले केही गर्ने वातावरण र स्थिति अलिक कम भयो है।
एकदम कम भयो। तपाईँ एउटा कुरा प्रश्न बुझ्नुहोस्, यो के छ भने कर्णाली पञ्चेश्वर परियोजनाको डिपिआर तयार गर्ने भने 2048 सालमा भयो। 48 साल भनेपछि अहिले कति 38 वर्ष भयो नि, 32 वर्ष भयो नि। अनि त्यो कहाँ पुग्यो भनेर भनिदिनु पऱ्यो होला नि त। त्यो किन आउँदैन त? अरू त्यसो हामीले सिद्ध्याएको होइन। त्यो बेला के भन्यो, वातावरणको नाममा बहुत ठुलो जोडजुलुम गरियो, खबरदार भन्यो, पार्टी पनि फुटे। सरकारले खबरदार त्यो ल्यायो भने देश बिगारिन्छ भने 401 मेगावाटको थियो त्यो सिद्धियो। आखिर 30 वर्षपछि उसै जसले चाहिँ त्यसको अवरोध गर्न लगाएको थियो त्यहीले अहिले त्यही ठाउँमा त्योभन्दा डबल तपाईँको कति 800-900 मेगावाट अहिले त्यहाँ निकालिरहेको छ। कहिले बुझ्ने नेपाली जनताले बुझ्ने चाहिँ कहिले हो, त्यो समस्या छ कि। एमसिसी आउँदा देशै आइगयो, अमेरिका आइगयो, सबै टाकटुक आइगयो भनेर भनेपछि अर्काले पढाइदिएको छ, पढ्नु सर्नु केही पनि छैन। अनुदानमा आउने पैसा तपाईँको चाहिँ आफ्नो अनुकूलतामा प्रयोग गर्ने भन्ने कुरा छ, त्यो प्रोजेक्ट बेसमा आएको छ। अब त्यसमा त्यो आउने बित्तिकै देशै तहस नहस भयो भनेर तपाईँको हेर्छु म हाम्रा विद्यार्थी इकोनोमिक्स भन्दा टिचरले के पढेको छ र बुझ्नु परेन भनेको कि त त्यो विषयको मान्छेले बुझिदिनु पऱ्यो। अनि यहाँ जम्मै चाहिँ अब लेक्चरर पनि लाग्नु भएको छ भने त अङ्ग्रेजीको लेक्चरलाई के थाहा हुन्छ एमसिसी भनेको के कसरी थाहा, अर्कोले बुझ्दा नै थाहा हुने भयो। अनुदानमा आउने भन्ने कुरा प्रोजेक्ट बेसमा आएको छ, प्रोजेक्ट भनेको के थाहा हुँदैन, नेपालीमा थाहा हुँदैन। अनि तपाईँको चाहिँ ए अब त्यसले साफै बनायो, अमेरिका पनि आयो, भारत पनि आयो, भारत पनि आयो, अमेरिका नै जम्मै साफै बनायो भन्यो। बिआरआई भनेपछि चाइनिज आयो, तिमीहरू चाहिँ के हेरेर बस्छौ, त्यो चाइना विरोधीहरू त लागेन भनेर कम्मर कसेर लाग्यो। त नेपालको हितमा बिआरआईबाट प्रोजेक्टबाट आए पनि अब एमसिसीबाट आए पनि त्यसलाई त हाम्रो हितमा प्रयोग गर्दा पो देश उन्नति अगाडि बढ्छ त। अब हाम्रो त के छ भन्दा कहाँबाट चाहिँ कमिसन आउने अनि त्यसबाट आउने रिटर्न कति हो त्यो पनि राम्रो थाहा नहुने, अनि एउटाले के भनिदिएको छ त्यसैका पछि लाग्ने भएपछि देश कहाँबाट अगाडि बढ्छ, सम्भावना छैन नि। अहिले जुन हिसाबमा विरोध गरिएको छ एमसिसीको त्यो बेकारको काम छ कि अनुदानमा आउँछ त कुरै होइन नि।
अब अहिले ओके, अब अहिले एक वित्तीय संस्थाहरूमा ब्याजहरूको एउटा दरमा लगाइएको ब्याज अर्को वर्ष चाहिँ त्यसको डबल वृद्धि गर्ने वा निकै परिवर्तन गर्ने, निकै सङ्ख्या सिङ्गल डिजिटमा लगाएको ब्याज पछि डबल डिजिट पुर्याउने यी खालका समस्याहरूको कारणले गर्दा अहिले देशव्यापी विरोध पनि भइरहेछ र ब्याङ्क तथा वित्तीय संस्थाहरूप्रति चाहिँ नागरिकहरूमा एक प्रकारको नकारात्मक दृष्टिकोण सिर्जना गर्ने काम पनि भइरहेको छ। यो कारणले गर्दाखेरि पनि अलिक आर्थिक रूपमा लगानी गर्नका लागि ब्याङ्कहरू पनि अलिक खुल्ला हुन डराइरहेका हुन् कि?
त्यो प्रष्ट कुरा छ, त्यहाँ नीतिगत कुरा छ कि त्यहाँ त्यो चाहिँ यता सामान्य कुरा भयो। नीतिगत रूपमा के छ भन्नुहुन्छ भने इन्ट्रेस्ट रेट बजारले डिटर्मिन गर्छ भन्दा लिबरलाइजेसन पोलिसीले, हामी लिबरलाइजेसन पोलिसीमा जम्मै त टाकटुक निक्लेका छौँ। राष्ट्र अनि सरकारले के गर्छ मोनिटरिङको भूमिका मात्रै निर्वाह गर्ने भनेर प्रश्न लेखेको छ। अनि त्यसैले कहिलेकाहीँ राष्ट्र ब्याङ्कले भनिदिइहाल्छ यो ब्याजदर भन्ने कुरा त बजार निर्धारण गर्छ भनेपछि अनि उपभोक्ता मार्न पर्ने भइगयो नि त।
अनि पैसा हुने मान्छेले त कृत्रिम अभाव सिर्जना गर्न सक्छन्। अहिले भएको समस्या यो हो कि अब सरकारले हस्तक्षेप गर भन्दा सरकार केमा छ? आर्थिक उदारीकरणको नीति स्वीकार गरेको छ र उसले के भन्छ भने ब्याजदर निर्धारण गर्ने भन्ने कुरा त राज्यले गर्ने होइन, राष्ट्र ब्याङ्कले गर्ने होइन, के मात्रै गर्ने हो? त्यो बजारले निर्धारण गर्छ भन्ने नीति हामीले स्वीकार गरेका छौँ भनेपछि अहिले राष्ट्र ब्याङ्कले चाहेर पनि के गर्छ भने राष्ट्र ब्याङ्कले पहिलो कुरो चाहँदै चाहँदैन। अनि किन चाहँदैन भन्दा त्यहाँ चाहिँ ब्याजदरको निर्धारण कसले गर्ने भन्दा बजारले निर्धारण गर्ने भन्छ, डिमान्ड र सप्लाई निर्धारण गर्ने भनेर भन्छ आर्थिक उदारीकरणमा। अनि त्यो भएको कारणले गर्दा सरकारको भूमिका के हुने इकोनोमिक एक्टिभिटिजमा भन्दा त्यो चाहिँ सपोर्टिङ फ्याक्टरको मोनिटरिङ मात्रै उसले गर्ने हो, त्यसमा हस्तक्षेप गर्ने होइन भनिसकेपछि अनि यहाँ त धनाढ्य वर्ग र कुलीन वर्गहरूले र उद्योग धन्दा व्यवसायीहरूले, ब्याङ्करहरूले त आफ्नो अनुकूलतामा इकोनोमी चलाइ नै रहेका छन् नि। अहिले कहाँ त समाजवाद उन्मुखतर्फ भए पो अनि राज्यको हस्तक्षेप बढी हुन्थ्यो र अनि त्यसपछि आशा गर्न ठिकै हुन्थ्यो। अनि हामी चाहिँ आशा गर्छौँ
भनेपछि केही व्यक्ति र समूहको मुठीमा नेपालको अर्थतन्त्र च्यापिएको छ।
लगभग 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 करिब करिब त्यस्तै त्यस्तै अवस्था छ। अब यो अहिले त्यो बजार भन्ने बित्तिकै राष्ट्र ब्याङ्कले बोल्नै सक्दैन। किन बोल्न सक्दैन उसले भन्दा ब्याजदर निर्धारण गर्ने भनेको त बजारले हो नि। बचत गर्ने लगानी, बचत गर्ने मान्छे र अनि ब्याज खाने मान्छेहरू, लगानी गर्ने मान्छेहरू, लिने मान्छे र दिने मान्छेले हुन्छ भन्छ। अनि इन्टरनेसनल पोलिसी पनि त्यही छ, बजार निर्धारण गर्छ भन्छ इन्ट्रेस्ट रेट। अनि सरकारले यो ब्याजदर चाहिँ कहाँ तैँले 12%मा झार, 9मा झार, 8मा झार, 7मा झार भन्न पाइँदैन भनेर पाबन्दी सरकारलाई छ। अनि सरकारलाई भइसकेपछि सरकारले त्यो कुरा गर्न सकिरहेको हुँदैन। अनि राष्ट्र ब्याङ्कले के भन्छ भन्दा त्यसैमा लो बजार निर्धारण गर्नुपर्छ भने उसको बाध्यात्मक अवस्था छ, त्यो कुरा भनिँदैन। अनि नभनेपछि त अनि पैसा हुने मान्छेले त ब्याजदर त बढाउँदै जाने भयो, कृत्रिम अभाव सिर्जना गर्ने भयो, हुने भएकै हामी कहाँ यही हो। अनि ब्याजदर महँगो भएपछि लगानी त्यो जति प्रतिफल प्राप्त हुनुपर्ने भयो त्यसबाट नाफा हुँदैन, पहिलो कस्ट अफ प्रोडक्सनै बढी भइदिन्छ। अनि उत्पादन लागत महँगो भएपछि बजारमा बिक्री हुँदैन, बजारमा बिक्री नभएपछि मान्छेले फेरि नयाँ नयाँ उद्योग धन्दा खोल्छु भन्ने कुरा सम्भावना रहँदैन। अनि त कसरी व्यापार बढ्छ, उद्योग बढ्छ? अहिले त अझै यो व्यापार व्यवसाय त अझै पनि बढ्न सक्ने अवस्था छैन। सरकारले कि त अब एकदम सहुलियत दरमा ब्याज
अब सरकारले अलिकति केही नीतिगत रूपमा के के कुरामा अलिकति लचिलो बन्ने, सुधार गर्ने नीतिगत रूपमा हो भनेदेखि चाहिँ अनि चाहिँ यो अहिलेको यो क्राइसिस, अहिलेको यो बजारको स्थिति अलिकति सुधार हुन सक्ने सङ्केत केही हुन सक्छ कि?
सरकारले मात्रै भन्दा पनि जनताको कुरा पनि जोडिने भयो, सरकारले मात्रै पनि होइन। सरकारले के भने न्यूनतम ब्याजदरमा, एकदम थोरै ब्याजदरमा उद्योग धन्दा कल कारखाना विकासमा चाहिँ सरकारले थोरै ब्याजदरमा लगानी गरिदिने हो भने अनि उनीहरू उत्साहित हुन्छन्। अनि थोरै ब्याजदर भइदियो भने अब अहिले ब्याजदर कुरा चाहिँ 12%भन्दा उँभोतिर हुने, 10%भन्दा उँभोतिर भइसकेपछि अनि उसले लगानी गरेर फेरि मान्छेकोसँग त त्यो रिटर्न पनि लिनुपर्ने अवस्था हुन्छ। सरकारले विदेशी सङ्घ संस्थाहरूबाट वर्ल्ड ब्याङ्कहरू लिँदा 1% 2%मा लिन्छ भने अब यहाँ 3-4%सम्म पनि ऋण लगानी गर्ने हो भनेदेखि अलिकति उद्योग धन्दा अगाडि बढ्न सक्ने होला। तर त्यहाँ के भनिन्छ भने फेरि अर्को कुरा इन्फ्लेसन रेटको कुरा गर्छ, मुद्रा क्रय शक्तिको कुरा चाहिँ त्यहाँ प्रत्येक वर्ष 5-6% भइरहेको छ, त्यसलाई त्यो पनि गर्न दिनु हुँदैन भन्ने दोहोरो मापदण्ड अप्नाइन्छ। सुरुमै दोहोरो मापदण्ड छ। संविधानमा समाजवाद, व्यापारमा टोटल जम्मै कुरामा इकोनोमिक पोलिसीमा जम्मै नवउदारवादमा गइसकेपछि ती नै ठुलो डिस्क्रिमिनेसन छ। अनि त्यसको असर चाहिँ बाहिर नेताहरूले भन्न पनि नहुने भएको कुरा जम्मा जम्मी त्यही छ। अब अहिले ब्याजदर कममा दिन नसकिने भन्ने कुरा छैन, विदेशी ब्याङ्कहरूबाट कम ब्याजदरमा पनि त ऋण प्राप्त गर्न सकिन्छ नि त। अनि कम ब्याजदरमा उद्योग धन्दा कल कारखाना व्यापार व्यवसाय यहाँको प्राकृतिक सम्पदालाई चाहिँ कम ब्याजदरमा चाहिँ ऋण लगानी गर्ने भने त्यसबाट केही न केही रिटर्न आउँथ्यो नि, एउटा कुरा। अर्को सम्भावना के छ हामी कहाँ भन्दा प्राकृतिक रूपमा र देशको जुन साधन स्रोत छ, सम्पदा छ, त्यो सम्पदा चाहिँ सदुपयोग गर्ने हो भने नेपालको उन्नति अगाडि बढ्छ। सबभन्दा ठुलो सम्पदा भनेको त जल सम्पदै हो नि। हाम्रो खनिज सम्पदा हामीले 40-50 वर्ष भइसक्यो, त्यतिको त्यतिकै छ, प्रयोग भएको छैन। अब पोलिसी नै छ हामी कहाँ छैन। त्यो एउटा सरकार आउँछ एउटा पोलिसी, अर्को सरकार आउँछ अर्को पोलिसी, अनि देश चाहिँ कहिले अगाडि बढ्ने, त्यो हो नि ठुलो कुरा चाहिँ। त्यस कारणले गर्दा कम ब्याजदरमा यो क्षेत्रहरूमा चाहिँ लगानी गर्ने हो भने त्यसले निश्चित रूपमा उद्योग धन्दाको व्यापार बढ्छ, अनि मान्छेको इन्कम बढ्छ। इन्कम बढेपछि अनि यो दसैँ लगायत यो सबै आर्थिक गतिविधि चलायमान हुन सक्छ, त्यो अवस्था छ।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।